सिक्ने भन्ने चिज, प्रशिक्षण लिने भन्ने चिज जीवनमा कहिले पनि सकिँदैन। यो निरन्तर चलिराख्ने कुरा हो। जबसम्म तपाईले यो सिक्ने भोक आफ्नोमा जीवित राख्नुहुन्छ तबसम्म तपाईमा परिवर्तन, विकास भन्ने त्यो चिज पनि जीवित रहन्छ। तर होइन, यस्तो कुरा त हामीले कति सुनेको सुनेको, कति सिकेको सिकेको भनेर तपाईले ढोका बन्द गर्नुभयो भने तपाई सकियो। त्यस कारणले सिक्ने भन्ने कुरा कहिले पनि सकिँदैन। अहिले हाम्रो पार्टीको तपाईहरू नेता हो, नेतृत्व हो। तपाईहरू जबसम्म सक्षम बन्नुहुन्न, तपाईहरू जबसम्म जान्ने बुझ्ने र नेतृत्वमा अगाडि आउनुहुन्न तबसम्म हाम्रो पार्टीले पूर्णता प्राप्त गर्दैन। जनसङ्ख्याको हिसाबले पनि 51% भन्दा बेसी महिलाहरूको जनसङ्ख्या छ। त्यसमाथि पनि अहिले विदेश जानेहरूको सङ्ख्यालाई हिसाब गर्यो भने अब अहिले 60 लाख 80 लाख कति भनेर भनिन्छ, त्यसमा 2-2.5 लाख महिलाहरूको सङ्ख्या होला, बाँकी पुरुषहरूको सङ्ख्या छ। भनेपछि देशमा महिलाहरूको सङ्ख्या र उपस्थिति कुन प्रकारको छ भन्ने कुरा मैले भनिराख्नु पर्दैन। त भने हामीले आज त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी जसले यो देशको सनातन धर्म संस्कृतिको रक्षा गर्दै यो देशभित्रै भएको हाम्रो जलस्रोतको उपयोग गरेर देशमा उद्योग धन्दाहरूको विकास गरेर देशभित्रै रोजगारी सिर्जना गर्ने, 40-50 हजार तलबका लागि हाम्रो कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्ने र विदुषीजीले भन्नुभयो जस्तै नेपाल राम्रो छ र यसलाई संसारकै राम्रो देश बनाउने जुन अभियानमा हामी अगाडि लागेका छौँ, त्यो अभियान हाम्रो महिला सङ्गठन तपाईँहरू सशक्त, बलियो र अग्रसर नबनेकन सम्भव छैन। त्यसकारण तपाईँहरूलाई मेरो आग्रह छ कि आज उहाँहरूबाट तपाईँहरूले लिनुपर्ने कुराहरू पर्याप्त लिनुहोस् र आफ्नो भित्रको ढोका अझै खोल्नुहोस् र अझै सबल बन्नुहोस् र तपाईँहरूको आत्मविश्वासमा वृद्धि होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।